चाँदीको थालैमा सुनको माया, एक चुम्बन एक चुम्बन एक चुम्बन मेरो कान्छीको गालैमा। छौ धरती भन्दा ममताले ठुली, खोजे त्यो ममता संसार डुली, भनेकै हो मैले मलाई आफ्नो नबनाऊ।
Hello everyone, good evening, namaste and obviously happy Good Friday. Nepali music इन्डस्ट्रीमा विगत लामो समयबाट आफ्नो स्वरको जादुमा हामी सबैजनालाई लालायित बनाउन सफल हुनुहुन्छ उहाँ। र उहाँको कुराकानी गर्नुपर्दा, अभियसली मेरो पर्सनल कुराकानी गर्नुपर्दा पनि he is one of my favourite singer र सबैजनाले उहाँलाई चिन्छौँ, उहाँको गीतको मुक्त कण्ठले हामी प्रशंसा गरिरहेका हुन्छौँ होइन। He is one and only Shiv Pariyar. So let's welcome to the show Shivji.
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यो लाइभ सो हेरेर बस्नुहुने सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार।
र अलिकति कुरा मैले मिस गरेँ जस्तो लाग्छ मलाई, यता सोध्नुभन्दा अगाडि म भन्न चाहन्छु, उहाँको भर्खरै एउटा गीत भिडियो आएको छ एक चुम्बन, जसलाई तपाईँहरूले एकदमै माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, तपाईँले युट्युबहरूबाट मजाले हेर्न पनि सक्नुहुन्छ। र फर्स्टमा चाहिँ यही भिडियोको बारेमा कुराकानी गर्न चाहन्छु होइन, कस्तो रेस्पोन्स पाइरहनु भएको छ भिडियोको?
हजुर, शब्द अब एकदमै गह्रौँको शब्द पनि होइन, अब हल्का शब्द पनि होइन। स्पेसली लभमा, प्रेममा परेको एउटा जेनेरेसनलाई जुन एउटा चुम्बन किस एउटा मायाको सिम्बोल छ नि, त्यो चिजलाई चाहिँ अलिकति फनी टाइपमा प्रेजेन्ट गर्ने हाम्रो प्लान हो। जस्तो सुनको माया चाँदीको थालैमा, सुनको माया एक चुम्बन मेरो कान्छीको गालैमा।
होइन, यो त भएन, कस्तो मजै आएन। अब गीत गाउने मान्छे आफ्नो गीत नयाँ आएको छ, तपाईँले यसरी सरर भन्दा त मजा आएन, गीतमै एकचोटि सुनाउनु बरु।
सुनको माया चाँदीको थालैमा, सुनको माया चाँदीको थालैमा, सुनको माया एक चुम्बन एक चुम्बन एक चुम्बन मेरो कान्छीको गालैमा। यस्तो खालको गीत छ।
वाउ।
यसलाई चाहिँ हामीले फर्स्ट टाइम नै भनौँ नेपालमा फुल लेन्थमा क्रोमा सुटिङ गरेर 3D video बनाउने प्रयास गरेका छौँ। अनि तपाईँको अब अहिले न्यू जेनेरेसनमा नयाँ नयाँ हाम्रो आर्टिस्टहरू एकदमै आउनु भएको छ। उहाँहरूलाई चाहिँ अब हाम्रो सुजन मार्पा र लाइटको क्रुलाई चाहिँ हाम्रो स्वस्तिमाजीसँग फिचरिङ गराएर कोलाबोरेसन गरेर हामीले भिडियो गराएका छौँ। यसमा चाहिँ स्पेसली अब विकास ग्यावालीको एडिटिङ, यो 3D editing चाहिँ एकदमै ग्राफिक्स एडिटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अनि मेरो चाहिँ भनाइ के हो भने पुरानो जेनेरेसनमा त हामी स्थापित छौँ, अब हामीले गीत नगाए पनि शिव परियार भन्ने गायक थियो भनेर सबैलाई थाहा छ अथवा छ भन्ने थाहा छ। तर अबको न्यू जेनेरेसन जुन ट्रान्जिट पोइन्टबाट अगाडि क्रस गरिसके पछाडि आएको नयाँ जेनेरेसनलाई, जसले आजको ब्याटल ऱ्याप सुन्छ, हिपहप सुन्छ होइन, अनि म्युजिक पनि एकदमै सेलेक्ट गरेर मात्रै म्युजिक सुन्ने हुन्छ, त्यो जेनेरेसनलाई चाहिँ अब हामीले कस्तो खालको म्युजिक प्रेजेन्ट गर्ने अथवा हामीले प्रेजेन्ट गरेको म्युजिकले उहाँहरूको हृदयलाई छुन सकेन भने अब एउटै कुराले मात्रै छुने हुँदैन, त्यसको धेरै फ्याक्टरहरू हुन्छ होइन। अनि मैले चाहिँ अब गाना त सधैँ राम्रै दिइरहेको हो, भिडियोमा पनि अब त्यो जेनेरेसनलाई इन्गेज गराउनुपर्छ भन्ने हिसाबले मैले चाहिँ अब नितान्त नयाँ जेनेरेसन जस्तो 5-6 इयरको बच्चादेखि लिएर नर्मली अब तपाईँको 35-45 इयर्ससम्मको मान्छेलाई चाहिँ कन्भिन्सिङ हुने एउटा कामहरू अब अगाडि सारिरहेको छु। अब सिधा अर्थमा तपाईँलाई मैले डिटेल्समा भने, अब एकदमै डिप्लोमेटिक रूपमा भन्दाखेरि हाम्रो रिस्ट्रगल भइरहेछ क्या। हामी चाहिँ अब रिइन्ट्रोड्युस हुनुपर्ने आवश्यकता चाहिँ इन्डस्ट्रीमा छ। जति पनि गायकहरू हामी थियौँ पुरानो समयमा हिट भएको गायकहरू, त्यो गायकहरूले चाहिँ आफूलाई अब समय सापेक्षिक रिइन्ट्रोड्युस गरेन भनेदेखि चाहिँ फेज आउट हुने सिचुएसनमा चाहिँ त्यो ट्रान्जेक्सनमा चाहिँ हामी छौँ जस्तो लाग्छ मलाई।
हामी यो कुरालाई कन्टिन्यू गर्छौँ र एउटा क्वेसन चाहिँ गरिहाल्न मन लाग्यो होइन। पहिला एउटा जमाना थियो, हामी रेडियो नेपालबाट विभिन्न एफएम स्टेसनबाट गीतहरू सुन्थ्यौँ होइन, लोकप्रिय हुन्थ्यो।
हजुर
अहिले कस्तो जमाना आयो भने फेरि हेर्ने जमाना आयो कि भिडियो चाहिन्छ नै भन्ने जमाना आयो, सुनेर मात्र पुग्दैन, मान्छेलाई हेर्न पनि पर्छ होइन।
हजुर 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 हजुर
अझ हेर्दा पनि परिचित अनुहारहरू भयो भने सजिलो हुन्छ। अब स्वस्तिमा खड्काको कुरा गर्नुभयो, अहिलेको गीतमा पनि उहाँलाई सबैजनाले चिनी पनि रहेको छ होइन।
हजुर हजुर हजुर
र तपाईँले 3D कन्सेप्टको कुराकानी गर्नुभयो, कन्सेप्ट त अलिकति नयाँ पनि हो र यो कन्सेप्ट चाहिँ कसरी आयो त यो भिडियोमा गर्ने भनेर?
हजुर हजुर। सुरुमा सबै भिडियोहरू हेऱ्यो, घाँसमै नचाएको छ, घाँसमै नचाएको छ। पहिला पहिला मेरो लिपसिङहरू त्यस्तै टाइपको हुन्थ्यो क्या, अब भिडियो सुटिङ भइरहेको हुन्थ्यो, अब डिरेक्टरले बोलाउनु हुन्थ्यो, शिव ल यहाँ बसेर यता फर्केर टक्क लिपसिङ गर्ने भनेर खिचिसकेको थियो, कुनै प्लानिङ हुन्थेन क्या। अब सबैको भिडियो हेऱ्यो, खालि त्यही हरियो घाँसमा नचाएको छ, नचाएको नचाएको छ, केही छैन, डान्सको स्टेप बाहेक केही छैन। कम्तीमा हामी डान्स क्रुसँग काम गरिसकेपछि हाम्रो भिडियोको केही त कुरा नयाँ होस् होइन। डान्स पनि एउटै देखिएला सबैको गीतमा, अब आर्टिस्ट पनि एउटै देखिएला। अब हामीसँग थोरै आर्टिस्टहरू हुनुहुन्छ अलिकति पब्लिक क्रेज भएको होइन। अनि केही नयाँ गरौँ न यसपालि, नयाँ जेनेरेसनमा जाउँ न। अनि विकास भाइले चाहिँ के भन्नुभयो भने बरु म एक महिना लगाएर एडिट गर्छु, बरु म त्यो सेट डिजाइनहरू गर्छु, त्यसरी प्लानिङ गरौँ भनेपछि उहाँकै इन्ट्रेस्टमा हामीले उहाँको अहिलेसम्मको ट्यालेन्ट म देखाउन चाहन्छु ग्राफिक्समा भन्नुभयो। अनि हामीले त्यो अनुसार प्लानिङ गरेको भिडियो अब युट्युबमा लगभग तपाईँको मोस्ट प्रोभाब्ली अब 4 लाख भ्युजको हाराहारीमा छ। हामी एक हप्ता भयो गाना रिलिज गरेको होइन। तर यो गाना रिलिज गरिसकेपछि एकदमै पोजिटिभ फिडब्याकहरू मैले पाएको छु। मलाई चाहिँ सबभन्दा मेरो टार्गेटेड अडियन्स चाहिँ सानो बच्चाहरू हो क्या। त्यो बच्चाहरूले कम्तीमा शिव परियार भन्ने नाम थाहा पायो भने त्यो बच्चा बढेर 10 वर्ष पछाडि पनि मेरो नाम चाहिँ उनीहरूले बिर्सिँदैन भने त्यो कन्सेप्टले एउटा लङ लास्टिङ कन्सेप्टले काम गरिरहेको छु म।
हजुर, जस्तो अघि तपाईँले कुरा गर्नुभयो त्यही कुरालाई जोड्न मन लाग्यो मलाई होइन, किनभने अहिले पछिल्लो समयमा नयाँ पुस्ताहरू आइरहनु भएको छ होइन, र अगाडि जस्तो तपाईँको टाइममा अरू सिङ्गरहरू हुनुहुन्थ्यो, तपाईँहरू धेरैजनामा लोकप्रिय हुनुहुन्थ्यो होइन, अहिले पनि स्टिल हुनुहुन्छ।
हजुर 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 हजुर
र तपाईँले अहिले भर्खरै पनि कुरा गर्नुभयो बच्चाहरूलाई स्पेसली टार्गेट गरेको छु किनभने उनीहरू बढेर ठुलो भएपछि उनीहरूको जेनेरेसनले पनि हामीलाई चिन्छ भनेर भन्नुभयो होइन, र कतिको एक्सपेक्टेसन मिट भइरहेको छ यो 1 विकको टाइममा?
हजुर हजुर। एकदमै राम्रो मिट भइरहेछ। अब के छ भने तपाईँको के छ भने हाम्रो जेनेरेसन, हाम्रो समकालीन साथीहरूले चाहिँ कहिले पनि युट्युबमा गाना हेर्ने, सर्च गर्ने, भ्युज बढाउने होइन, त्यो हुँदैन। अहिले नर्मली गाना हिट र फ्लपको मापदण्ड चाहिँ, मापन चाहिँ युट्युबबाटै गरिन्छ। मेरो केसमा त त्यस्तो लागु भएको छैन होइन। अब अरू साथीभाइहरूको गीत चाहिँ तपाईँको 3 करोड, 4 करोड, 5 करोड भ्युज हुँदा पनि पब्लिकले थाहा पाएको छैन भन्ने गुनासोहरू हामी सुन्छौँ। तर हाम्रो चाहिँ अब 1 मिलियन भ्युज हुँदा पनि हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको जुनसुकै स्पटमा गएर गानाको नाम भन्दाखेरि चाहिँ होटिङ आइरहेको हुन्छ क्या न्यू जेनेरेसनमा होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब हाम्रो जेनेरेसनले चाहिँ त्यस्तो गानाहरू डाउनलोड गर्ने, ओहो यसको गाना यो आएको रहेछ ल सुनाउन भन्ने होइन, युट्युब क्लिक गर्ने हेर्ने गर्दैन क्या। अब के कारणले गर्दैन मलाई थाहा छैन। अब बाटोमा फोकटमा बजेको, पार्टीमा कतै बजेको अथवा कुनै अब लन्चमा बजेको, ए अँ है राम्रो छ है भन्ने हो।
हजुर, गाडीहरूमा ट्राभल गर्दा बजेको।
त्यो गाना खोज्ने, त्यो गानाको डिटेल्स चेक गर्ने को रहेछ भन्ने। अहिले नितान्त नयाँ जेनेरेसनहरूमा चाहिँ त्यो छ क्या, फलानुको यो गीत आएको रहेछ नि, ए कसको कम्पोज हो, कसको लिरिक्स हो, भिडियोमा को को रहेछ, त्यो एउटा क्युरियोसिटी छ क्या त्यो नयाँ जेनेरेसनमा। त्यो उनीहरूलाई मन पर्यो भने एकदम आघात माया पनि गर्ने, मन परेन भने आउट पनि तुरुन्तै भनिदिइहाल्ने। त्यो कारणले गर्दाखेरि नयाँ जेनेरेसनलाई टार्गेट गरेर हामीले काम गर्नुपर्ने सिचुएसन चाहिँ एकदमै धेरै छ, किनभने हाम्रो इन्डस्ट्रीमा एकदमै च्यालेन्जिङ भएर पनि हो।
हजुर हजुर, र अहिलेको सिचुएसनको कुराकानी गर्नुपर्दा मैले यो क्वेसन अघि नै गर्छु भनेर सोचेको थिएँ, त्यही भएर म सुन्ने अवस्था र भिडियो हेर्ने अवस्थामा मात्र पुगेको थिएँ, युट्युबलाई जोड्न चाहेको थिइनँ।
हजुर
अब चाहिँ युट्युबको कुरा आइसकेपछि मलाई गर्न मन लाग्यो। सो अहिलेको कन्टेक्समा चाहिँ कस्तो छ भने युट्युबबाट अब कस्तो हुन्छ भने युट्युबमा भिडियो रिलिज भइसकेपछि ताली र गाली भनेको एकैछिनमा पाइन्छ कि कमेन्टको रूपमा पनि पाइन्छ, लाइक हुन्छ, डिसलाइक बटन हुन्छ होइन।
हजुर हजुर
पहिला त अब अडियन्सहरूले एल्बम किन्नुहुन्थ्यो, भिडियोहरू हेर्नुहुन्थ्यो, तर पनि उहाँहरूले दिनुभएको त फिडब्याकहरू त हामीले मजाले पाइरहेको थिएन नि त, कि त उहाँहरूले कल गर्नु पऱ्यो, कि त मेल गर्नु पऱ्यो, कि त मेसेजहरू गर्नु पऱ्यो, कि त भेटेको बेलामा उहाँहरूले सजेसनहरू दिनु पऱ्यो होइन।
हजुर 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 हजुर
अहिले चाहिँ अब ताली र गाली एकैछिनमा पाइन्छ युट्युबबाट पनि, र यो टेक्नोलोजीहरू एकदमै फास्ट फास्ट गइरहेको पनि छ।
हजुर
तर अरू देशको तुलनामा त नेपाल अलिकति पछाडि नै छ, तर नेपालमा पनि यो सिचुएसन त आइरहेको छ नि त अहिले।
हजुर हजुर।
तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ यो?
मलाई कस्तो लाग्छ भने मैले अनुभव गरेको हिसाबले म लगभग आजसम्म अब तपाईँको 25-26वटा देशहरू गएँ होला, कति देश त दर्जनौँ पटक पनि गएको छु होइन। त्यो देशमा पनि म जान्छु, त्यहाँ दर्जनौँ टेलिभिजन च्यानलहरू दिनभरि यस्तो राम्रो राम्रो रियालिटी सोहरू हुन्छ। कुनै सोमा तपाईँको कुकिङ सो हुन्छ, कुनैमा लाफिङ सो, हँसाउने सो, कमेडी सो हुन्छ, कुनैमा डान्सिङ भइरहेको हुन्छ, कुनैमा म्युजिक भिडियो बढिरहेको हुन्छ। उनीहरूको देशमा पनि युट्युब मोनिटाइज भएको, युट्युबबाट अर्निङ हुने सिचुएसन सुरु भएको अहिले होइन, दशकौँ पहिला हो। हाम्रो देशमा मात्रै भर्खर अहिले आएको छैन। यो के हो भनेदेखि हाम्रो देशमा आएको नयाँ टेक्नोलोजीमा चाहिँ मान्छेहरू यसरी लागेछन् कि अब योभन्दा अरू केही छैन भनेर एकदम अन्धभक्त र एक खालको के भन्ने त्यो अशिक्षित टाइपले लागिरहेछन् क्या, अब योभन्दा अर्को केही पनि छैन भन्ने कन्सेप्टमा लागिरहेछन्। तर मलाई के लाग्छ भने टेलिभिजन भनेको टेलिभिजनै हो, रेडियो भनेको रेडियो हो। सञ्चारको माध्यममा टेलिभिजन र रेडियोभन्दा सशक्त माध्यमहरू केही हुन सक्दैन। अहिले यो युट्युब अब अत्यन्त अराजक तरिकाले पनि प्रयोग भइरहेको छ। यसलाई सायद भोलिको दिनमा सरकारले यसको एउटा पराकाष्ठ भइसकेपछि नियन्त्रण पनि गर्ला। र नेपालमा सञ्चार माध्यमहरूको एउटा नीति छैन क्या। तपाईँले हेर्नुभयो भने जस्तो धेरै टाढाको कुरा किन गर्ने, हाम्रो नजिकै छिमेकी देश भारतको टेलिभिजन सोको कुरा गर्ने हो भने त्यहाँ कति असङ्ख्य च्यानलहरू छन्। तपाईँले कल्पनै नगर्नुभएको रियालिटी सोहरू छ। तपाईँ हाँस्न चाहनुहुन्छ कि तपाईँ रुन चाहनुहुन्छ कि तपाईँ सिरियल हेर्न चाहनुहुन्छ कि के हेर्न चाहनुहुन्छ, त्यो अनेक च्यानलबाट आउँछ। तर उनीहरूको रियालिटी सो चाहिँ एउटा पनि रियालिटी सो तपाईँले युट्युबमा हेर्न पाउनुहुन्न। त्यसको एउटा नीति छ, नियम छ, सम्बन्धित कलाकारलाई रोयल्टी तिर्ने व्यवस्था छ। यदि उनीहरूको गीतहरूलाई चाहिँ युट्युबमा प्रयोग गर्नु पर्यो भने सम्झौता गरेर रोयल्टी मापन गरेर बजाउने चलन छ। तर यहाँ के छ, अब रियालिटी सोहरू हुन्छ, कलाकारहरूको गीतहरू चाहिँ अनधिकृत रूपमा प्रयोग हुन्छ, सबै डाङडुङ प्रोग्राम युट्युबमा हाल्दै बाध्यता छ। अब प्रोग्राम प्रडक्सन गर्ने मान्छेहरूलाई, कम्पनीहरूलाई पैसा नकमाउने पो हो कि स्पोन्सर नआउनेको हो कि, कम्तीमा युट्युबमा हालिदियो भने त दुई चार पैसा आउँछ, धेरैले हेर्छ, हाम्रो प्रोग्राम हिट हुन्छ भन्ने। हामी चाहिँ त्यो एकदमै स्टार्टिङ फेजमा भएको भएर धेरै कुराहरू हाम्रो लागि रिस्क छ। अनि युट्युबभन्दा बाहिर केही पनि छैन, युट्युबमा हिट भयो हिट, युट्युबमा फ्लप भयो फ्लप भन्ने हामी एउटा अलिकति अस्वस्थ खालको कुराहरू हामी सोचिरहेछौँ। तर वास्तवमा त्यो सत्य होइन। युट्युबमा तपाईँको 10 करोड गएको, 5 करोड गएको गीत त जनमानसमा पुगेकै छ होइन। तर पनि अब युट्युबमा थोरै भ्युज भएको गाना पनि बाहिर एकदमै चर्चित छ। त्यो भएर मलाई के लाग्छ भने मेरो सोचाइमा टेलिभिजन आजको दिनमा मैले यो कुरा बोलिरहँदाखेरि शिव परियारले गफ दियो भन्ने पनि लाग्न सक्छ टेलिभिजन हेरिरहने आदरणीय दर्शक महानुभावहरूलाई। तर बाहिर देशको प्र्याक्टिस हेर्दाखेरि नेपालमा पनि यस्तो एउटा समय आउँछ जहाँ युट्युब पनि एकदमै सेलेक्टिभ वेमा युज हुन जब सुरु हुन्छ, त्यस पछाडि टेलिभिजनको पनि त्यो सशक्तता जुन पहिला थियो त्यही मात्रामा अगाडि बढ्छ, रेडियोको पनि अगाडि बढ्छ र राम्रो कन्टेन्टलाई मात्रै जनताले साथ दिनुहुन्छ, मलाई त्यस्तो लाग्छ।
एकदमै राम्रो कुरा गर्नुभयो, म सुनेको सुने भइरहेको थिएँ होइन। र अहिलेको प्रेजेन्ट कन्टेक्स्टको कुराकानी गर्नुपर्दा यस्तै नै भइरहेको छ। कतिपय घटनाहरू, कतिपय अब भिक्टिमहरूको बारेमा पनि हामीले थाहा पाइ पनि रहेका हुन्छौँ, हेल्प गर्न पाइरहेका हुन्छौँ, त्यो एउटा राम्रो कुरा पनि छ भने अर्को चाहिँ को मान्छे कतिखेर भाइरल हुन्छ हामीलाई थाहै हुन्न कि अहिले त्यो सोसियल मिडिया एक्टिभ भएको भएर होइन।
हजुर हजुर,
सो
यस्तो हो, भाइरल भनेको कुरा तपाईँलाई म एउटा सिम्पल क्वेसन गर्छु, मैले कुनै एगेन्स्टमा कुरा गर्न खोजेको होइन। तपाईँलाई भाइरल ज्वरो आयो भने तपाईँ कति दिनमा ठिक हुन्छ त भन्नुहोस् त? म्याक्सिमम् तपाईँले 3 दिनदेखि 5 दिन एन्टिबायोटिक खाएपछि तपाईँ ठिक हुनुहुन्छ। कन्टेन्ट भनेको पनि त्यही हो। यदि कोही मान्छे भित्रबाटै सशक्त भएर चान्स नपाएको मान्छे त्यो रेसियोमा आयो भने ऊ वेल इस्टाब्लिस हुन पनि सक्छ। भाइरल आधी खरे भनेको एउटै कुरा हो क्या, पब्लिकमा ऊ खालि देखिने मात्रै हो। जस्तो तरकारी बालीको एउटा सिम्पल मैले विथ रेस्पेक्ट कुरा गर्छु, एउटा गाउँमा आफ्नो बुवा आमालाई सहयोग गर्दै गरेको तरकारी बोक्न एकजना नेपालको चेली डोकोमा तरकारी बोकेको फोटो आयो, रातारात काठमाडौँ मगाइयो झिकाइयो, वान पिस लुगा लाएर च्यातिएको सोफानेरी लाएर फोटो लाएर दुनियाँ गरियो। आज त्यो एउटा मान्छे एउटा ठाउँबाट एकछिन त पपुलर त होला, त्यसबाट चाहिँ उसको नाममा युट्युबमा बिजनेस गर्नेहरूको लागि मात्रै, पब्लिकमा केही कन्टेन्ट नपाएर त्यस्तै त्यस्तै चिज खोजेर बिजनेस गर्नेहरूको लागि मात्रै अब त्यो चिज चाहिँ भाइरल हुन सक्ला। तर एउटा जेन्युन अडियन्सको लागि चाहिँ सबै कुरा उनीहरूले चाहिँ भाइरल मान्दैन, हामीले हेर्नु मान्ने मात्रै त्यो हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
Okay, so each and every कुरामा पोजिटिभ सँगसँगै नेगेटिभ एस्पेक्टहरू पनि भइरहेको हुन्छ होइन।
हजुर हजुर
र युट्युब सँगसँगै सोसियल मिडिया जुन हिसाबमा अहिले ग्रोथ भइरहेको छ, जुन हिसाबमा युज भइरहेको छ, त्यसमा पनि पोजिटिभ सँगसँगै नेगेटिभ एस्पेक्टहरू बढी नै छ।
हजुर,
र आज चाहिँ शिव परियारको लाइफको बारेमा, करियरको बारेमा कुराकानी गर्ने, गीतको बारेमा कुराकानी गर्ने भने झन्डै यता हामी भुल्यौँ अलिकति है।
होइन त राम्रै राम्रै कुरा भइरहेछ।
राम्रो कुरा भयो, तर अलिकति ब्याक हुन मन लाग्यो किनभने मलाई तपाईँ यहाँ हुनुहुन्छ, गीत नसुनिकन त यहाँबाट अब अभियसली सोको टाइम सकिसकेपछि त मैले यहाँ आउनु भएको मैले कति धेरै गीतहरू सुन्न मन गरिरहेको थिएँ, पाएन, मैले बिर्सेँ भने जस्तो फिल मलाई नहोस्, त्यो पश्चाताप मलाई लिनु छैन होइन।
भन्नु न कुन गीत सुन्नुहुन्छ तपाईँलाई?
त अहिलेको लागि चाहिँ हामी सबैजनाको लागि एउटा गीत सुनाइदिनुहोस् न तपाईँको आफ्नै।
मेरो नयाँ गीत, म एउटा तपाईँलाई नयाँ गीत सुनाउँछु ल।
ओके,
कस्तो मोबाइल होइन, यो गीत आउँदैछ।
रेकर्ड भइसकेको यो गीत?
यो गीत चाहिँ मलाई एकदमै पर्सनली पनि एकदमै मनपर्छ। मैले अघि भर्खर यो गीतको डमी पनि दिएको थिएँ। एउटा आमा सम्बन्धी गीत छ क्या, एउटा छोराले आफ्नो आमालाई तपाईँको आफ्नो जीवनकालमा कति मान्छेहरू हाम्रो नेपाली दाजुभाइहरू स्ट्रगल फेजमा हुनुहुन्छ। आफ्नो आमा बिरामी भएको बेलामा सही समयमा औषधि किनेर खुवाउन नसक्ने पनि कतिको लाइफमा भयो होला। कतिजना मान्छेले आफ्नो आमा बुवाको कुराहरू अर्ती उपदेशहरू नमानेर गलत बाटोमा लाग्नुभयो होला। त्यस्तो सिचुएसन भइसक्दाखेरि कति मान्छेहरू बेरोजगार भएर धुरु धुरु रोएर आफ्नो आमा बुवालाई बिरामी हुँदाखेरि मृत्युशय्यामा छटपटाइरहँदा पनि राम्रो हस्पिटलमा नपुर्याउन नसकेर कति मान्छेहरू त्यो मान्छेलाई रिग्रेट हुन्छ नि भित्र आफ्नो आमा बुवालाई केयर गर्न नसकेको, त्यो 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 रिग्रेट गरिसकेपछि जब आफ्नो आमाको लास चाहिँ चितामा जलिसक्छ, जलिसके पछाडि त्यो आमालाई सम्झेर बनाएको एउटा गीत छ। म त्यो गीत सुनाउँछु। छौ धरती भन्दा ममताले ठुली, खोजे त्यो ममता संसार डुली, आज म चढ्दैछु सुली। सुली भनेको चाहिँ तपाईँको फाँसी हैन। छौ धरती भन्दा ममताले ठुली, खोजे त्यो ममता संसार डुली, आज म चढ्दैछु सुली। हिजो जलेर खरानी भएको, हिजो जलेर खरानी भएको, त्यो लास फेरि हेरौँ हेरौँ लाग्छ, सम्झेर आमा रुन मन लाग्छ, कुनै दिन त मान्छे हुन मन लाग्छ, कुनै दिन त मान्छे हुन मन लाग्छ। यो चाहिँ मेरो अपकमिङ सङ हो।
हजुर,
प्रत्येक त्यो आजको नेपाली राजनीतिले आक्रान्त बनाएको देशको एउटा बेरोजगार नेपालीहरू जसले आफ्नो आमा बुबाहरूलाई सही तरिकाले केयर गर्न सकेनन्, जो भित्र एउटा रिग्रेट छ, उहाँहरूको त्यो एउटा सोच, एउटा पीडा क्रन्दन चाहिँ म यो गीत मार्फत प्रस्तुत गर्दैछु।
गीत सुनिरहँदा म आफै स्तब्ध भइरहेको थिएँ, मजाले सुनिरहेको थिएँ है, एकदमै राम्रो छ।
हजुर,
र कति टाइमपछि चाहिँ हामी यसको भिडियो हेर्न पाउँछौँ र गीत सुन्न पाउँछौँ?
मोस्ट प्रोभाब्ली हाम्रो प्लानिङ चाहिँ 1 देखि 1.5 महिनाभित्रमा आइसक्छ, किनभने अडियोको कामको लागि अब म्युजिक अरेन्जमेन्टको कुनै काम, टेक्निकल कामहरूले हामीलाई अलिकति टाइम लाग्ने भयो। र म आफूलाई पनि एकदमै धेरै मनपर्छ यो गाना होइन। शब्द देख्ने बित्तिकै एकदमै आमाको गीतहरू धेरै गाएँ, आमालाई केयर गरेको गीतहरू धेरै गाएँ, आमालाई म यस्तो माया गर्छु, आमालाई यस्तो गर्छु, मेरो आमा यस्तो, मेरो आमा उस्तो भन्ने धेरै गीतहरू गाएँ। तर एउटा एकदमै पीडा त्यो धेरै नेपालीहरूले विदेशमा हुनुहुन्छ, कतिपय अवस्थामा कति प्रब्लमहरू छ, आफ्नो आमालाई आफ्नो बुवालाई केयर गर्न नसक्दाखेरि अनि गुमाइसकेपछिको त्यो एउटा पीडा हुन्छ नि आमाको स्मृतिमा, त्यतिखेर त आमा खोजेर पाइँदैन। अनि त्यो रिग्रेट फिल हुँदाखेरि कस्तो हुन्छ छाती चिरिएको बेला, त्यो खालको फिलिङ चाहिँ गीतमा छ। म एकदमै राम्रो तपाईँको नेपाली ठेट म्युजिक र अल्टरनेटिभ मेलोडिक रकको मिक्स गरेर अलि अहिलेको जेनेरेसनलाई सुन्ने किसिमले ल्याउँछु।
सो आउनुभन्दा अगाडि नै आज सुन्दा नै मलाई सँगसँगै हाम्रो दर्शकहरूलाई मन परिसकेको छ र हामी एकदमै वेट पनि गरिरहेको छौँ यो गीतलाई सँगसँगै भिडियोलाई।
म आफूलाई पनि एकदम अब आफ्नो गीतको प्रशंसा त म प्रायः अहिलेसम्म गरेको छैन होइन, तर मलाई पनि यो गीत एकदमै मनपर्छ।
ओके, र अहिलेको लागि चाहिँ हामी भिडियो हेर्नुपर्छ होइन। अहिलेसम्म चाहिँ लगातार कन्टिन्यू कुरा मात्र सुनिरहेको थियो, भिडियो हेर्नको लागि ग्याप गरिरहेको थियो हामीले। अब चाहिँ भिडियो हेर्नुपर्छ र भिडियो रहेको छ तिमी नै मेरो। So everyone watch this beautiful video and will be right back. Welcome back after that beautiful music video. एकदमै रोमान्टिक म्युजिक भिडियो रहेको थियो, लभ केमिस्ट्री हेरिरहेको थियो हामीले होइन। सो स्वागत छ तपाईँहरू सबैजनालाई। भर्खर टेलिभिजन अन गर्नुभएको छ भने सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखाबाट हेर्दै हुनुहुन्छ program Play Store, which comes every day same time 5:30 to 6:30 PM र तपाईँले हाम्रो रिपिट सो हेर्न सक्नुहुन्छ राति 11:30 to 12:30 PM। तर कल गर्ने कुराकानी टाइमिङ चाहिँ पर्फेक्टली यही टाइमिङ हो, तर आज चाहिँ अब माफी माग्न पर्छ, हेर्नुहोस् हामी कुराकानी गर्न पाउँदैन किनभने आज हामीसँग गेस्ट हुनुहुन्छ, उहाँसँग नै कुराकानी गर्दैछु बढीभन्दा बढी र उहाँको बारेमा अझ बढी इन्फर्मेसनहरू तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। अलिकति एकछिन पनि मिस नगरिकन हेर्नुपर्ने हुन्छ आजको सो तपाईँले पुरै रूपमा। र फेरि पनि स्वागत छ शिवजी तपाईँलाई।
Thank you so much.
र अरू भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ होइन, यो गीत चाहिँ कसरी संयोग भयो गर्नको लागि, गाउनको लागि, मलाई सोध्न मन लाग्यो।
हजुर, यो गीत खासमा हाम्रो नेपालको अत्यन्तै राम्रो स्रष्टा जसले शब्द लेख्नुहुन्छ एकनारायण भण्डारी ब्रदरको लिरिक्स हो। अनि नेपाली सङ्गीतमा एकदमै भाइरल तपाईँले भनेको भाइरल हुन सफल सङ्गीतकार आशिष अविरल, अविरललाई चाहिँ ए र भीलाई छुट्यायो भने आशिष अभाइरल हुने रहेछ क्या, उहाँको नामै त्यस्तो छ।
ओके।
यो गीत खासमा फिल्मको प्लेब्याक सिङ्गिङको लागि चाहिँ उहाँले गाना बनाउनु भएको हो। अनि केही फिल्महरूले गाना मन पनि पराउनु भयो, लिन पनि हुनुभयो। अनि उहाँको इच्छा चाहिँ मेरो आवाजमा रेकर्ड गराउने सङ्गीतकारज्यूको चाहिँ, फिल्मवालाको इच्छा चाहिँ के हो भने अलिकति राम्रो गीत आयो कि आफ्नै आसेपासेलाई छिराउने उनीहरूको दाउ होइन। अनि मैले चाहिँ लास्ट आवरमा म किन यति राम्रो गीत मेरो लागि बनेको राम्रो गीत म किन मुभीलाई दिन्छु, म मरेर जाँदा मेरो खातामा कम्तीमा 2 4 5 वटा राम्रो गीतहरू बसोस् न होइन। एउटा मुभी प्रयोजनको लागि भन्दा बरु म आफै यसको ब्युटिफुल भिडियो निर्माण गर्छु, जति पैसा लागे पनि म मेरो आफ्नै युट्युब च्यानलबाट म निकाल्छु र प्लेब्याक शैलीमै म यो गीतलाई चाहिँ पर्फर्मेन्स गर्छु भनेपछि हामीले भिडियो पनि त्यसरी नै बनाएको छौँ। एकदमै राम्रो भएको छ।
सो अहिलेको लागि चाहिँ एउटा सेगमेन्ट रहेको छ ऱ्यापिड फायर है।
हजुर, फायर भनेपछि हो,
सो कुराकानी हामी एकछिनपछि कन्टिन्यू गर्छौँ। त्यस्तो धेरै फायर हुँदैन, कुल कुलै छ, गर्मी छ नि त, त्यही भएर त्यति धेरै फायर हामी बाल्दैनौँ होइन, कुल कुलै छ।
ठिक छ, म मिलाएर।
म तपाईँलाई दुईवटा अप्सन दिन्छु, तपाईँले एउटा चुज गर्नुपर्छ र तपाईँले किन चुज गर्नुभयो भनेर वाइ भनेर क्वेसन ट्याग पनि लगाउँछु म, तपाईँले रिजन पनि दिनुपर्छ।
हजुर हजुर, हस्, प्लिज, म रेडी छु।
हामी रेडी छौँ? ओके।
हजुर,
सो काठमाडौँ कि सर्लाही?
काठमाडौँ।
किन सर्लाही होइन?
म जुन प्रोफेसनमा छु त्यो प्रोफेसनमा स्ट्रगल गर्नको लागि, कन्ट्रिब्युसन गर्नको लागि र म जस्तो रेसियोमा फ्यामिली रेसियोमा बसिरहेको छु, फ्यामिली रेसियोमा त्यो अनुपातमा त्यो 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 उसमा त्यो त्यो कुराको जिम्मेवारी पुरा गर्नको लागि पनि म सर्लाही बसेर काम छैन, मेरो कामै छैन। काठमाडौँ बस्नै पर्छ। त्यो कारण अहिलेको चाहिँ Career wise
So career wise Kathmandu. So next one, Narayan Gopal or Bhaktaraj Acharya?
मलाई अब यो चाहिँ अलिकति अप्ठ्यारै क्वेसन सोध्नुभयो, तर एकदमै म कन्फिडेन्टली स्वर सम्राट नारायण गोपालज्यू भन्छु।
Okay, so केही रिजन?
अब यसमा मैले दिने रिजन मेरो आफ्नो व्यक्तिगत रिजन हुनसक्छ। अब यो कुरा यो रिजनमा जाँदाखेरि फेरि कन्फ्लिक्ट पनि आउला, अब त्यो कन्फ्लिक्टतिर हामी नजाउँ।
ठिक छ, त्यति धेरै आगो नबालौँ, गर्मी छ है।
अनि आफ्नो चोइस हुन्छ नि त, आफ्नो चोइस हुन्छ।
नेक्स्ट वान, हजुर। सो नेक्स्ट वान, प्रचण्ड कि केपी ओली?
मलाई त अब कस्तो अप्ठ्यारो पार्नुभयो है अहिलेको सिनारीमा त।
त्यस्तो पारे जस्तो लागेको छैन।
अब अभियसली प्राइम मिनिस्टर केपी ओलीज्यू हुनुहुन्छ होइन, नेपालको अब सम्माननीय प्रधानमन्त्रीज्यू, अब केपी ओली नै भनौँ।
हजुर, ठिक छ, यसको रिजन सोधिनँ किनभने तपाईँले भनिसक्नुभयो एन्सर दिँदा नै है।
हजुर,
सो पल शाह कि निराजन प्रधान?
अब दुवैजना प्रिय भाइहरू, दुवैजना पछि अब जसको नाम आउँदैन उसलाई चाहिँ पछि गएर भाइ प्लिज don't mind है भनौँला होइन। मलाई अब काम पल शाहसँग काम गरिरहेको छु, एकदमै राम्रो छ। मुभीमा पनि पल भाइ एकदमै आइरहनु भएको छ, हामीले गरेको काम पनि एकदमै सक्सेस भइरहेछ। निराजन भाइ पनि उस्तै। यो क्वेसनमा चाहिँ पास गर्नु मिल्दैन है।
हामी मिल्दैन, हामी कुनमा लक गरौँ त, पल शाह कि निराजन प्रधान?
होइन, ज्यादा भेट भइरहने, अब फ्रेन्डली भइरहने, अब त्यो हिसाबले चाहिँ एज अ पर्सन पनि अब काम त मलाई पलसँग गरेको कामहरू मेरो एकदमै सक्सेस भएको छ होइन, अनि पर्सनली पनि राम्रो सम्बन्ध छ। तर अहिले चाहिँ अब मोडलको हिसाबले होइन, पर्सनल हिसाबले नै मैले निराजनलाई छाने अहिले चाहिँ।
ओके ल ठिक छ। हेर, एउटा नाम थाहा पाउनको लागि मैले यत्रो धेरै सुनिरहेको छु, कुन भन्नुहुन्छ कुन भन्नुहुन्छ भइरहेको थियो कि मलाई।
कस्तो गाह्रो छ नि त अब टेली।
सो नेक्स्ट वान, केकी अधिकारी कि स्वस्तिमा खड्का?
के के अधिकारी,
Why Keki Adhikari?
के के अधिकारीसँग म स्ट्रगल फेजमा काम गरेको, हामी एउटै समयमा राइज भएको, पपुलर भएको हो। अनि के के पहिला पनि जस्तो छ अहिले पनि त्यस्तै लाग्छ। स्वस्तिमासँग चाहिँ म पर्सनली त्यति मेरो पर्सनली टच छैन, खालि अब प्रोफेसनको हिसाबले, पेसागत हिसाबले काम गर्दाखेरि उहाँले पनि एकदम राम्रो व्यवहार गर्नुहुन्छ। तर केकीसँग चाहिँ म धेरै टुरहरू पनि गरेको छु। अब एउटा भावनात्मक हुन्छ नि, अब दाइ बहिनी भनेर बोल्ने प्रोजेक्टहरू गरेको, त्यो स्ट्रगल फेजदेखि हामी सँगसँगै उदाएको भएर पनि के के भन्न चाहेँ।
ओके, सो पिज्जा कि मोमो?
पिज्जा।
किन पिज्जा?
मोमोले अलि फ्याट धेरै हुन्छ, म फ्याट भएको चिजहरू अलि मन पराउँदिनँ।
पिज्जा पनि चिजी हुन्छ नि त, चिज बिनाको।
तैपनि अब पिज्जा नै मलाई अब आफूले युज त्यही गरिरहन्छु प्रायः, मोमो त खाँदै खाँदिनँ भन्दा नि हुन्छ।
ठिक छ, ओके। कस्तो भन्छ, नेपालीलाई धेरैलाई मनपर्ने भनेको मोमो र कोक भन्छ, अब यहाँ चाहिँ मोमो खाँदिनँ पिज्जा खान्छु भन्नुभयो, ठिक छ,
फ्याट धेरै भयो क्या, अनि त्यो भएको कारणले गर्दा बोसो बढ्छ भनेर।
मेन्टेन है। सो यो रहेछ सिक्रेट चाहिँ क्या, अझ स्टिल यति धेरै यङ देख्नुहुने सिक्रेट चाहिँ यो रहेछ।
अनि म एक्सर्साइज पनि गर्छु। अनि हामी सो बिजनेसमा छौँ। तपाईँको के छ भने रूप अनुहार भनेको सबैको आफ्नो किसिमको हुन्छ, तर एउटा सेलिब्रेटी भइसकेपछि, नेपालको एउटा स्थापित कलाकार भइसकेपछि आउने जेनेरेसनहरू, नयाँ जेनेरेसन माझ प्रोग्राम पर्फर्मेन्स गर्न जाँदाखेरि उसले लाउने, उसले बोल्ने, उसले हाँस्ने त्यो कुराहरूबाट चाहिँ एउटा सकारात्मक सन्देश पनि पुर्याउन सकियोस्। टक्क स्टेजमा ड्रेस लाएर उभिँदाखेरि चाहिँ होइन, एउटा देखियोस् न केही समथिङ। त्यो कुराको लागि चाहिँ अब हामीले सो बिजनेसमा लाग्ने प्रायः सबै मान्छेहरूले यो कुरालाई फलोअप गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, सो उकालो कि ओह्रालो?
ओहो, यो यस्तो पनि हुन्छ र ऱ्यापिड फायरमा?
हुन्छ नि, उकालो चढ्न मन लाग्छ, ओह्रालो झर्न मन लाग्छ नि, हुन्छ नि।
मेरो एक्सपिरियन्समा म उकालो एकदमै सजिलोसँग चढेको छु, अनि त्यो भिरालो ओह्रालो झर्नलाई मलाई यति कठिन लागेको छ। कति ठाउँमा त म बालडाङ बुलडुङ लडेको पनि छु क्या। अनि मलाई च्यालेन्जिङ चाहिँ ओह्रालो चाहिँ एकदमै डेन्जर जोन लाग्छ है।
ओके।
तपाईँ ट्रायल पनि गर्न सक्नुहुन्छ, कुनै पहाडमा तपाईँ जानुभयो भने तपाईँ जरा बुटा पक्रेर उकालो त तपाईँ जानुहोला, तर तपाईँ झर्ने बेलामा टेक्ने ठाउँ पनि हुँदैन, बढी कन्ट्रोल होइन।
बढी कन्ट्रोल हुँदैन पनि।
अब चढ्नलाई हामी सानो केही पाएर पनि चढ्न सक्छौँ क्या, तर झर्नु चाहिँ सबभन्दा डेन्जर हो। एक्सिडेन्ट चाहिँ झर्ने बेलामा ज्यादा हुने सम्भावना भएको भएर अब उकालो नै मन पराउँछु। अब लाइफ पनि त्यस्तै भइरहेको छ, स्ट्रगल धेरै छ, उकालो उकालो जाने होइन, जिन्दगीमा धेरै उकालोहरू काट्नु छ।
सही हो। सो नेक्स्टमा राजेश हमाल कि भुवन केसी?
राजेश हमाल दाईलाई नै, महानायकज्यूलाई नै
रिजन सोध्नु मन लाग्यो मलाई।
अब कस्तो लाग्छ भने अहिले पनि नेपाली चलचित्र जगतमा अब आदरणीय भुवन केसी दाई र राजेश हमाल दाई अत्यन्तै राम्रो माहौल छ। भुवन दाईसँग अझ सेन्टिमेन्टली म नजिक छु, नजिक चाहिँ भावनात्मक रूपमा पनि। तर राजेश दाईसँग पनि पछिल्लो चरणमा सङ्गत गर्ने मौका पाएको छु। मलाई एकदमै राम्रो मान्छे लाग्छ उहाँ होइन। पहिला चाहिँ सोहरूमा मैले गीत गाउँदाखेरि दाई नाचेको मात्रै सिचुएसनहरूमा भेट हुन्थ्यो, तर अहिले चाहिँ केही टुरहरू पनि सँगै बस्ने गर्ने, उहाँको जीवनको अन्तरङ्ग कुराहरू थाहा पाउने, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने, त्यो हामी बिचको त्यो एउटा सोचाइको कुराहरू, एक्सपिरियन्सको कुराहरू पनि कतिपय अवस्थामा मिल्दाखेरि कुरा गर्दा नि मजा आउँछ, रमाइलो हुन्छ। कति कुराहरू सेयर गर्नुभयो दाइले मलाई, त्यो भएर राजेश दाइलाई अहिले छान्न चाहन्छु, चुज गर्छु।
ओके, ल ठिक छ। सो महिनाको हिसाबमा जाडो महिना कि गर्मी महिना?
यो चाहिँ अभियसली मलाई गर्मी महिना मनपर्छ, गर्मी महिना मनपर्छ।
गर्मी महिना मनपर्छ। सो किन होला?
जाडोमा धेरै लुगा लाउनुपर्छ है, दम्म परेको लुगा लाउनु पर्यो। अनि मेरो शरीर अलि चिसो चिसो छ, मलाई चिसोले अलि धेरै गाह्रो पार्छ होइन। अब गर्मीमा टक्क एक्सर्साइज गरेर टक्क फिट जिउहरू लुगाहरू लगाए रमाइलो हुन्छ। अब त्यो गर्मी भनेर धेरै त्यो 45 डिग्रीवाला
तर तपाईँले यो एन्सर दिनुहुन्छ भनेर मलाई अघि थाहा थियो, किनभने मैले यहाँ आउनुहुने बित्तिकै प्रोग्राम स्टार्ट हुनुभन्दा अगाडि पनि उहाँलाई कस्तो गर्मी छ है भनेर सोधेको थिएँ होइन। उहाँले गर्मी छ र छैन, नेपालमा गर्मी छैन भन्दै हुनुहुन्थ्यो। मलाई लागिरहेको थियो तपाईँले यही भन्नुहुन्छ भनेर।
गर्मी अब सुरु हुँदैछ, गर्मी सुरु हुँदैछ।
ल ठिक छ। So next one, online TV कि सेटेलाइट टिभी?
अब अहिले म सेटेलाइट टेलिभिजनबाट तपाईँलाई इन्टरभ्यू दिइरहेको छु। मेरो कुराहरू धेरै नेपाली दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। अब म यहाँबाट निस्के पछाडि मात्रै अनलाइन टिभीमा जाने हो होइन। त्यो भएको भएर मैले अघि पनि कुरा गरेको छु, एउटा यस्तो समय आउँछ, त्यस पछाडि यो टेलिभिजनको एउटा नीति बनेर जब टेलिभिजनको कार्यक्रमहरू चाहिँ युट्युबमा अपलोड नहुने दिन आउँछ, त्यस पछाडि टेलिभिजनले आफ्नो क्रेज फिर्ता पाउन सक्छ भन्ने मलाई लाग्छ। त्यही भएर सेटेलाइट टिभी नै भन्छु अहिले चाहिँ।
Okay, thank you so much है।
You must welcome.
एकदमै राम्रो गेम खेल्नुभयो तपाईँले, राम्रोसँगले एन्सरहरू दिनुभयो, thank you.
Thank you very much, thank you.
So next पनि हामीसँग रहेको छ, यो बलमा केही चिट छ, एकदमै कम छ, थोरै छ है, त्यो पनि यहाँमध्ये तिनवटा मात्रै तपाईँलाई निकाल्न लगाउँछु।
हजुर हजुर
र यहाँ चाहिँ कोही मुभी डिरेक्टरको नाम छ, कोही कलाकारको नाम छ, कोही सिङ्गरको नाम छ।
हजुर हजुर,
यदि सिङ्गरको नाम पऱ्यो भने तपाईँले उहाँले गाउनुभएको तिनवटा गीत गाउनुपर्छ, अरूलाई भए त भन्दा हुन्थ्यो, तपाईँले त गाउनुपर्छ होइन।
तिनवटा गीत है, आएन भने माफ गर्नु होला है प्लिज।
होइन ठिक छ, आउँछ, मिलाएर गर्नुपर्छ होइन। नाम पऱ्यो भने उहाँले बनाउनु भएको तिनवटा मुभी, कलाकार पर्नुभयो भने उहाँले गर्नुभएको तिनवटा मुभी है त।
ओहो, गायक नपरे हुन्थ्यो, गीत गाउन आएन भने समस्या होला भन्ने।
सो तिनवटा एक एकवटा गरेर निकालौँ है। फर्स्टमा एउटा, त्यही भएन मलाई डर लागिसक्यो मैले गाउनु पर्ने हो कि भनेर फेरि यहाँ।
ओहो, सुगम दाईको अघि भर्खर भेट भएको।
ओके, अब सो तिनवटा गीत हामी सुन्छौँ।
हामी यो अगस्तमा सँगै अस्ट्रेलिया टुर पनि गर्दैछौँ। प्रोग्राम पनि आजै मात्रै फिक्स भयो। सुगम दाईको मलाई भनेकै हो मैले, मलाई आफ्नो नबनाऊ, कुल्ची जाने धुलोलाई आँखामा नबसाऊ, यो गीत यति आउँछ होइन।
एउटा,
अब सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, दुईटा भयो।
अब दुईटा, सो दुईटा भयो, अब last.
जाँदैछु टाढा, धेरै नै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर।
Wow, thank you. Next one.
ओहो, फेरि अब गायकै पर्नु भयो भने चाहिँ गाह्रो हुन्छ। गायक त एकजना हाल्नु भयो होला,
होइन, गायकको छ।
सबै गायक हालेर यो छ भन्ने जस्तो लागेको छ, म चेक गर्छु आफूलाई।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। को हुनुहुन्छ?
दीप श्रेष्ठ, ओहो, मेरो अत्यन्तै आदरणीय दाइ,
ओहो, त्यस्तै पर्छ जस्तो लाग्न थालिसक्यो अब चाहिँ मलाई।
नेपाली सङ्गीतमा म उहाँलाई एकदमै अत्यन्त सम्मान गर्छु। अनि कति गीतहरू थाहा छ दीप दाईको, ठ्याक्क कस्तो कन्फ्युज बनाइदिनु भयो क्या सुगम दाईको गीत गाउँदाखेरि। मलाई सम्झाइदिनुहोस्, म गाउँछु गाना।
होइन, तपाईँले गीतको बोल मात्र सम्झेर भन्न पनि पाउनुहुन्छ, अलिकति बोनस भयो।
मलाई उहाँको एउटा गीत एकदम धेरै मनपर्छ क्या, अब आफ्नो आफ्नो चोइस हुन्छ।
हर रात पनि गाउन सक्नुहुन्छ तपाईँले।
झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो अर्को कुरा, नदेख्ने आँखा कसको छ र, तर झर्नु नझर्नु एउटा कुरा, झिरमा उनिनु त्यो एउटा कुरा।
वाउ, नेक्स्ट।
एउटा गीत भयो होइन। अनि अर्को एकदमै धेरै चर्चित गीत छ क्या, एकदम धेरै दीप दाईले गाइरहनुहुन्छ, त्यो ठ्याक्कै गीत आएन क्या, कुनै कुनै बेलामा यस्तो हुन्छ नि माइन्ड डम हुन्छ नि।
सो अर्को पनि गाउन सक्नुहुन्छ, त्यो एउटा गीत आएन भने।
गीत धेरै झन् उहाँकै आउँछ, गाउने बेलामा उहाँकै गीत कन्फ्युजन होइन।
हर रात सपनीमा,
त्योभन्दा पुरानो गीतहरू नै मलाई मनपर्छ क्या ल्याएको।
ओके, मेरी मायालु।
मेरी मायालु, thank you है। मलाई यो गीत भनेको प्रायः जामअपमा यो गानाहरू प्रायः धेरैले गाइरहनु भएको हुन्छ। मेरी मायालु बितेका कुराले धेरै चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। बितेका कुराले धेरै चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ।
ओके, ल ठिक छ, अब लास्ट एउटा पिक गर्नुहोस्। यो दुइटामै रोकिदिएँ मैले है, तिनवटा थियो।
डिरेक्टर आयो, सबै गायकको नाम हालेर डिरेक्टर सिरेक्टर भनेर यो सब दिलीप समनको काम हो, बुझिरहेको छु।
म अब पनि मलाई चाहिँ त्यही सोचिरहेको छु।
भुवन केसी,
भुवन केसी।
सपना, आदरणीय दाई भुवन केसी दाई मलाई पनि पर्सनली मनपर्ने नायक हुनुहुन्छ, एकदम हिरो नायक, एकदम मुस्कानको धनी, अहिले पनि उहाँ उस्तै देखिनुहुन्छ। सपना एउटा मुभी भयो, त्यसपछि आएर करोडपति दुईवटा दोस्रो मुभी भयो, अनि तेस्रो मुभी चाहिँ
उहाँले बनाउनु भएको मुभी भन्नुहुँदा नि हुन्छ।
अब त्यो ठ्याक्कै थाहा छ, करोडपति सुपरस्टार सुपरस्टार करोडपति Sapna.
Okay, thank you, thank you so much.
You must welcome.
र अब चाहिँ टाइमिङ एकदमै कम छ हामीसँग र जाँदा जाँदै तपाईँको सम्पूर्ण फ्यान फलोवर्स, दर्शक श्रोता सबैजनालाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदम हृदयदेखि नै आभारी छु। देशको अवस्था थाहा पाइराख्नु भएकै छ अनि देशको हामी अहिलेको युवा एक हिसाबले अब बेरोजगार श्रेणीमा पर्छौँ हामी, औसत यो हाम्रो देशको युवाको क्याटेगोरीमा। अनि म काम पाइरहेको छु, काम गरिरहेको छु, तर पनि मलाई यो काम चाहिँ स्थायी होला, यो कामले जिन्दगी सर्भाइभ भइरहला भन्ने लाग्दैन। एउटा फेज हुन्छ आर्टिस्टको, झन् एउटा समय हुन्छ। त्यो भएर यो अवस्थामा पनि आक्रान्त भएर पनि तपाईँहरूको समस्याहरू कति छ, तपाईँहरू विदेशिनु भएको छ आफ्नो परिवार छोडेर, हरेक अवस्थाबाट पनि तपाईँहरूले नेपाली कलाकारलाई, मलाई एज एउटा शिव परिवार बनाउनको लागि मेरो गीतहरू सुनेर, मेरो गीतहरू हेरेर मलाई जहिले पनि एउटा सकारात्मक बाटोतिर, सकारात्मक वेतिर लाग्नको लागि चाहिँ तपाईँहरूले मलाई सधैँभरि राम्रो फिडब्याक दिनुभएको छ। शिव परिवार तपाईँहरूले बनाउनु भएको हो, म आफै बनेको होइन, तपाईँहरूको मायाले बनेको हो। नेपाली सङ्गीतलाई यति माया गरिदिनु भएको छ, सधैँभरि तपाईँहरूप्रति आभारी छु। अनि यो कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा सम्पूर्ण अब सगरमाथा टेलिभिजन परिवारलाई पनि, व्यक्तिगत रूपमा तपाईँलाई, दिलीपलाई, सम्पूर्ण इन्टायर टिमलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। Thank you so much, have a great time, happy Friday. Thank you.
अलिकति टाइम बाँकी छ हामीसँग, किनभने जाँदा जाँदै हामी क्या दामी भयो त्यो सुन्छौँ, अलिकति सुनाइदिनु, समय एकदमै कम छ,
भन न प्लिज। क्या दामी चाहिँ अलिक जोली तपाईँको अलिक क्राउडमा सुन्न मन लाग्छ मलाई चाहिँ। यस्तो सोहरूमा चाहिँ अलिकति अलि सिङ्गिङ बेसको गानाहरू गाउन मन लाग्छ, सङ्गीत सुनाउँछु, हुन्छ?
अलिकति हाम्रो लागि। Okay, sure.
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा।
Wow, thank you, thank you so much.
Welcome.
Still हामी ब्याच नम्बर 16 राइट मुभीको नाम मलाई स्टिल याद आइरहेको छ होइन?
हजुर, होइन, मलाई चाहिँ कस्तो लाग्छ भने यो माहौल एकदम रमाइलो छ, अनि कम्तीमा यस्तो ठाउँमा चाहिँ अलि भन्छ नि गायन बेस भन्छ होइन, सिङ्गिङ बेसको गानाहरू गाउन, झिल्के गानाहरू त
ओके, नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ म क्या दामी सुन्छु होइन। अहिलेको लागि चाहिँ टाइम एकदमै कम छ हामीसँग होइन, किनभने टाइम एकदमै कम छ।
बेहोस पछि त होसमा आउँदा क्या दामी भयो।
Thank you so much, अलिकति भए पनि लास्टमा गाइदिनु भयो। Thank you, time हाम्रो लागि निकालेर आइदिनु भयो।
Thank you,
Thank you so much.
thank you, नमस्ते।
So everyone, time सकिसक्यो अब चाहिँ, र भोलि फेरि।